ल, आज भरतपुर 11 विशाल चोक स्थित हाम्रो घरमा मेरो साइलो मामाको छोरा खेम आचार्य भाइ र साइलो मामाकै छोरी हाम्रो चन्दा आचार्य पौडेल बहिनीहरू यहाँ आउनुभएको छ। उहाँ नेपाल सरकारको उहाँ उपसचिव, अब यो अधिकृत लेभलको उहाँ कर्मचारी पनि हो। उहाँहरूबाट हामीले प्रेरणा लिनुपर्दछ, हाम्रा छोराछोरीहरूले पनि। ल, हामी स्वागत गर्छौँ तपाईँहरूलाई हाम्रो घरमा। अनि
धन्यवाद।
ल, हामी 56-57 सालतिर हामी हुम्ला बसेका थियौँ।
आदरणीय दाजु नमस्कार।
अहिले हुम्लालाई कसरी सम्झिनुहुन्छ हाम्रो खेम आचार्य हाम्रो भाइलाई बताउनुहोस् अब सबैलाई। अनि तपाईँलाई हुम्लाबाट पनि हेरिरहनु भएको छ, चिने जानेको भूपू शिक्षकहरू हुनुहुन्छ, कोही त्यही कार्यरत शिक्षक हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई हेर्नुभएको छ। ल बताउनुहोस् अब।
अगाडि मैले चाहिँ आदरणीय दाजुले देखाएको त्यो भिडियो जहाँ जुन हजुरले फेसबुकमा के अरे युट्युबमा राख्नुभएको छ, ती भिडियोहरू पनि हेरेँ। त्यहाँको ढुङ्गा माटोसँग चाहिँ खेलेको 1.5 वर्षसम्म चाहिँ म त्यो बाटोबाट चाहिँ भएर एलबाङ, त्यस्तै गरी त्यो यारी, अनि तलपट्टि चाहिँ रिप, सर्केगाड, श्रीनगर, मैला, मदनासम्म पनि घुमेको चाहिँ अघि हजुरले त्यो बसबाट देखाउँदाखेरि ती यादहरू पनि आए र त्यहाँको जनता, त्यहाँका नागरिकहरूलाई पनि मैले देखेँ र अहिले पनि मनको भित्री कुनामा चाहिँ त्यहाँको ढुङ्गा माटो, त्यहाँका नागरिक होइन, त्यहाँका शिक्षक साथी सबैसँग चाहिँ मायाको अमिट छाप चाहिँ मुटुको कुनामा पनि रहिरहेको चाहिँ मैले अघि अनुभूति गरेँ।
सबै सम्झिनु भएको छ।
र आज यहाँहरूसँग चाहिँ आदरणीय दाजु, भाउजू पनि त्यहाँ हुनुहुन्थ्यो, हरूसँग चाहिँ यहाँ भेटेर कुराकानी गर्दै गर्दाखेरि चाहिँ अहिले पनि हरेक पलहरू, हाम्री छोरी सलिना पनि त्यो बेलामा जम्मा जन्मेर 2 वर्षकी थिइन् उनी, होइन?
नानी पनि 2 वर्षकी थियो भन्ने।
त्यहाँका ती हाम्रा सँगै बसाइहरू, सँगै हिँडाइहरू, सँगै डुलाइहरू, ती कुराहरूले पनि अहिले पनि मलाई चाहिँ त्यो हुम्लाको याद सम्झना आइरहेको छ। र भित्र चाहिँ अहिले पनि त्यहाँको नागरिकहरूप्रति, त्यहाँको ढुङ्गा माटोप्रति कुनामा मैले जागिर खाएर, अधिकृत लेभलको जागिर खाएर पहिलोचोटि गएर चाहिँ त्यहाँको नागरिकहरूको सेवा गरेको, त्यहाँ आफूले काम गरेको हो। र त्यो कारणले पनि मलाई चाहिँ एकदमै माया ममता र त्यसको त्यहाँका ती नागरिकहरूको जीवनस्तर उच्च बनोस्, शिक्षाको गुणस्तरको अभिवृद्धि होस्, राम्रो होस् भन्ने चाहिँ मेरो मनमा चाहिँ सधैँ रहिरहन्छ। मेरो जिन्दगीभरि नै म लगभग लगभग 2056-57 सालको कुरा हो। ती कुराहरू त्यहाँका ठाउँ ठाउँ, त्यहाँका हरेक विभिन्न शिक्षक साथीहरूका नाम पनि अहिले मलाई याद छ। अघि मैले दाजुसँग कुरा पनि गरेँ, होइन? त्यसो भएको हुनाले के हुँदो रहेछ भने आफूले सुरुमा जागिर गरेको ठाउँको चाहिँ सम्झना र माया चाहिँ जिन्दगीभरि आइरहँदो रहेछ। त्यो चाहिँ मैले अनुभूति र अनुभव गरेको छु।
ल, नाताले मेरो भाइ हाम्रो अब खेम आचार्य सरलाई हेर्नुभएको छ हुम्लाबाट। तपाईँ यो कैलाश मानसरोवर पनि गएर दर्शन गरेर आउनुभएको छ, त्यो अत्यन्तै ठुलो एउटा महत्त्वपूर्ण काम हो। अहिले त्यहाँ जाउँ भनेर पनि जान सकिँदैन। अब
हो, त्यही बेलामा दाजी चाहिँ हामी कैलाश र मानसरोवरको यात्रा पनि गऱ्यौँ। हामी हेलिकप्टरबाट हिल्सामा गएका हौँ। त्यतिखेर त्यहाँ डिएसपी साहब हुनुहुन्थ्यो, जीवन श्रेष्ठ, मलाई अहिले पनि याद छ उहाँको नाम। त्यस्तै गरी मेरो विद्यालय निरीक्षकको सहकर्मी साथी विष्णु कोइराला, त्यस्तै गरेर सहायक सिडिओ हुनुहुन्थ्यो नारायण लामिछाने सर। उहाँहरूले पनि यो देख्नुभयो भने चाहिँ म खेम आचार्य त्यही मान्छे हो जो चाहिँ हजुरहरूसँग चाहिँ हामी कैलाश मानसरोवरको यात्रा गरेर जाँदाखेरि हेलिकप्टरमा गयौँ, आउँदाखेरि चाहिँ त्यो हिल्सामा गाडीबाट आइसकेपछि त्यहाँबाट हिँडेर यारीतिर हिँडेर आउँदाखेरि त्यो बाटो सम्झँदाखेरि अहिले पनि मेरो मन चाहिँ सिरिङ्ग हुन्छ।
यारीको उकालो
त्यस्तो खालको बाटो थियो।
उकालो
बल्ल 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 खुट्टा अडाएर चाहिँ हामी यारीको लेकमा आइपुग्यौँ। यारीको लेकपछि त्यो यतापट्टि काखमा भएको एउटा विद्यालय थियो। त्यो विद्यालयमा
अरण्यको आधार विद्यालय यारी,
पर्वतको शिक्षक साथी हुनुहुन्थ्यो, हेड सर हुनुहुन्थ्यो। त्यहाँ बस्यौँ हामी र त्यहाँ बेलुका चाहिँ हामी त्यहीँ बस्यौँ, त्यहीँ खाना खायौँ। त्यसको भोलिपल्ट चाहिँ हामी मुजु प्रहरी चौकीमा आएर बस्यौँ, होइन? ती कुराहरू याद छन्। त्यो पनि मेरो एउटा जिन्दगीको चाहिँ अविस्मरणीय यात्रा र अविस्मरणीय क्षण हो भन्ने लाग्छ दाजी।
मुचबाट एलबाङ हुँदै मुचबाट हजुर केर्मे र सिमीकोट आइपुग्यो।
एलबाङ हुँदै अनि हामी चाहिँ हुम्लामा सिमीकोट आयौँ। पछि चौगन फाया पनि बिचमा पर्थ्यो कि नजिकै होइन दाजी?
चौरफाया पनि पर्छ। हो, मैले अहिले गएको यो गाडीमा हामी यो यात्रा गरेर आइयो।
त्यो हुँदै चाहिँ हामी आएका हौँ।
38 वर्षको दौडानमा पहिलोचोटि हामी बस चढेर आइयो। ती भूभाग देखाउँदाखेरि एकदमै तपाईँलाई अचम्मै लाग्यो है, त्यस्ता भिर पहराहरूमा पनि छारेको गौडो, त्यो रिपपारीको भिर है।
एकदम त्योमा दसैँको बेलामा आउँदाखेरि सिमीकोटबाट हिँड्दै हिँड्दै अगाडि हजुरले देखाएको त्यो रिप लालीगुराँस निमावि थियो त्यतिखेर। त्यो लालीगुराँस निमाविनेर बास बसेर त्यो।
निभाएको थियो, अहिले बाँकी छ।
त्यो एक दिन पुरै लागेको दाजु, त्यो मनेको उकालो चढेर मनेको सिरानमा पुग्दाखेरि त्यहाँ नजिकैबाट चाहिँ प्लेन चाहिँ त्यो छो छो गरेर चाहिँ सिमीकोट जाँदो रहेछ होइन।
काई लाग्दो उकालो त्यो त प्लेन जान्थ्यो। हो हो
त्यसपछि हामी त्यहाँबाट श्रीनगर गयौँ। श्रीनगर गएर हरि गोर्खाली भन्ने सर हुनुहुन्थ्यो प्रधान अध्यापक, अनि उहाँहरूले त्यहाँ होस्टेल पनि सञ्चालन गर्नुभएको रहेछ त्यो श्रीनगरको विद्यालयमा, त्यही होस्टेलमा बस्यौँ।
पोखराको, हजुर हजुर।
म 10 दिन जति त्यो रिप त्यस्तै गरेर श्रीनगर, मैला, मदना ती स्कुलमा घुमेको छु। अनि बिचमा चाहिँ हामी त्यतिखेर चाहिँ जिल्ला विकास समिति भन्ने हुन्थ्यो, जिल्ला विकास समितिको चाहिँ सदस्य हुनुहुन्थ्यो शिवराज शर्मा होइन।
शर्मा अहिले जिल्ला समन्वय समितिको संयोजक हुनुहुन्छ, अहिले
अनि उहाँको घरमा चाहिँ बिहान मैले चाहिँ खाना पनि खाएको। अहिले चाहिँ उहाँ त्यहाँ जिल्ला समन्वय समितिको संयोजक प्रमुख हुनुहुन्छ।
संयोजक हुनुहुन्छ। र दाइले पनि हेरिरहनु भएको छ, दाइ हजुरलाई पनि हामी सम्झिरहेका छौँ चितवनबाट है।
नमस्कार, मैले नमस्कार पनि टक्राउन चाहन्छु उहाँलाई।
मेरो भाइले नमस्ते गर्नुभएको छ।
हाम्रो उसमा चाहिँ के अरे हाम्रो जैमिनी नगरपालिकामा एकजना त्यहीँको मदनाको साथी अहिले भर्खरै गाविस सचिव भएर आउनुभएको थियो, उहाँलाई पनि सोधेको थिएँ मैले उहाँको नाम। उहाँ पनि मेरो मानसपटलमा चाहिँ अहिले पनि अविस्मरणीय हुनुहुन्छ कि शिवराज सर। उहाँलाई पनि म नमस्कार पनि गर्न चाहन्छु। यो भिडियो कहीँ देख्नुभयो भने यो म खेम आचार्य त्यही मान्छे हुँ भन्ने चाहिँ अन्तत गर्दछु।
दाइले देख्नुहुन्छ, दाइले हो।
मैले चाहिँ अहिले
कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री, त्यति बेला तत्कालीन पर्यटन मन्त्रीले पनि भाइलाई काठमाडौँ देखेर बोलाएको हुन् दाइ।
हो उहाँसँग जीवनबहादुर शाही श्रद्धेय नेता पनि हुनुहुन्छ, उहाँलाई म हार्दिक नमस्कार पनि गर्न चाहन्छु। उहाँसँग लगभग 15 वर्षपछि चाहिँ म काठमाडौँमा एउटा रत्न पार्कमा भेट भयो। अनि भेट भइसकेपछि त्यतिखेर उहाँ सङ्घीय सरकारको पर्यटन मन्त्री हुनुहुन्थ्यो, पर्यटन मन्त्री नै हुनुहुन्थ्यो।
पर्यटन मन्त्री हुनुहुन्थ्यो।
अनि त्यसपछि हजुर खेम सर होइन भनेर बोलाउनु भयो कि उहाँको त्यो सोच्ने क्षमता र शक्ति कस्तो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभूति गरेँ होइन।
हो,
श्रद्धेय नेता हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु यो अवसरमा। यी चाहिँ हाम्रो बसाइ हुम्लामा बसेको, खेलेको, सँगै हिँडेको, भाउजूले पकाएको खाना खाएको होइन, दाजुसँग चाहिँ सँगै डुलेको, आज चाहिँ हजुरहरूको घरमा आएर यहाँ रहँदाखेरि चाहिँ यो अनुभूति भयो। यो ती हुम्लाका मानस पटलहरू यहाँ चाहिँ छल्किए, छरपष्ट भए भनौँ न होइन।
छरपष्ट भयो। हो।
अहिले म यहाँ अब दाजुहरूको नजिकमै छु। हाल म गैँडाकोट नगरपालिका त्यहाँ शिक्षा शाखा प्रमुख उपसचिवको रूपमा चाहिँ काम गर्न सुरु गरेको छु। भर्खरै आएको 2 महिना भयो। अबका दिनमा दाजु भाउजूहरूसँग छोरीसँग निरन्तर भेट भइरहनेछ है दाजी।
ल फेरि छुटेका कुरा हामी भाइसँग फेरि हामी गरौँला।
नमस्कार, फेरि फेरि गरौँला है।
र मेरो यो अब युट्युब च्यानल, मेरो यो भ्लगमा फेरि मैले अर्को नेपाल सरकारको उपसचिव मेरो बहिनी, अब उपसचिव अधिकृत,
उपसचिव होइन कि भयो दाइ?
शिक्षा
शिक्षा अधिकृत मेरो बहिनी उपसचिवको लाइनमा हुन्छन्। मेरो बहिनी पनि आज अब मेरो पहिलोचोटि यहाँ पाइला टेकेकी छन् यो कालिका नगरपालिकामा।
सर दाइ मेरो केही छैन है त्यस्तो हुम्लाको।
बहिनी कस्तो लाग्छ? बहिनीलाई भनेको दाइले सिमीको दाल बोकेर लिएर आउनुहुन्थ्यो, स्याउ ल्याउनुहुन्थ्यो, खाइन्थ्यो भन्नेबाटै अब सुरु गरौँ अब।
हो दाइ, दाइ चाहिँ पहिला विद्यालय निरीक्षक भएर हुम्लामा जानुभयो, पोस्टिङ हुनुभयो। अनि दाइ अब हामी साना साना बच्चाहरू अब त्यो बेलामा चाहिँ स्याउ अब गाउँघरमा पाइँदा पनि नपाइने, खान पनि हामीलाई एकदमै रहर लाग्ने। दाइले चाहिँ त्यो उहाँ सिमी हुम्लामा गएर त्यो सिमी, त्यो राजमा सिमी र त्यो एक कार्टुन स्याउ ल्याउनु भएको, त्यसले हामीलाई दसैँ ठुलै आएको थियो। मैले त्यही मात्रै सम्झिन्छु दाइ।
अनि बहिनी यस्तो महिला मान्छे एउटा नेपाल सरकारको यस्तो अधिकृत हुनुभएको छ, कसरी सङ्घर्ष गरेर त्यो अधिकृत पदमा पुग्नुभयो? अब अरूलाई पनि एउटा प्रेरणामूलक केही भनाइहरू, कसरी पढ्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूको बारेमा पनि केही बताइन अनुरोध गरेँ। धेरैले हेरिरहनु भएको छ अहिले मेरो यो च्यानललाई।
हामी चाहिँ हाम्रो बुवा आमाको 6 जना सन्तान हो। हाम्रो जेठो दाईसँग हजुरले परिचय नै गर्नुभयो, उहाँले चाहिँ एउटा ब्लग पनि हजुरले बनाउनु भएको छ। त्यसमा हामी यहाँसम्म आइपुग्नुको प्रेरणाको स्रोत भनेको हाम्रो आदरणीय दाजु नै हो। किनकि उहाँले हामीलाई पनि त्यो प्रेरणा भयो कि दाइले पढ्नुपर्छ, हामी चाहिँ एकदमै हाम्रो गाउँ विकट ठाउँ पनि हो होइन, कुनामा पनि छ घर, र त्यो ठाउँमा रहेर हामी अहिले यो अवस्थामा पुग्नको लागि दाइले चाहिँ सानैदेखि हामीलाई पढ्नको लागि प्रेरणा प्रदान गर्नुभयो र हामी चाहिँ दाइकै प्रेरणाको, दाइ नै प्रेरणाको स्रोत बन्नुभयो र दाइले गर्दा नै हामी आज हाम्रो 6 जनै हामी अधिकृत स्तरकै जागिरी चाहिँ खाइरहेका छौँ र हामी दाइकै प्रेरणाले गर्दाखेरि यो अवस्थामा आएका हौँ दाइ हामी।
अनि कस्तो लागिरहेको छ अहिले कालिका नगरपालिकामा अब शिक्षा प्रमुख भएर त्यहाँ काम गर्दाखेरि, त्यो नगरपालिकामा काम गर्दाखेरि बहिनीको अनुभव कस्तो रहेको छ? अनि यो
ए दाइ अब काम चाहिँ गर्नुपर्छ, ठिकै छ, खुसी छ। म पनि पहिला 8 वर्षसम्म थाई टिचर शिक्षकबाटै यो फिल्डमा आएको दाइ। अब पहिला चाहिँ हामी कार्यान्वयन गर्ने ठाउँमा थियौँ भने अहिले नीति निर्माण गरेर शैक्षिक अवस्थालाई चाहिँ शैक्षिक गुणस्तरलाई राम्रो बनाउने, उत्कृष्ट बनाउने जुन क्षेत्र क्षेत्रमा पुगेका छौँ र त्यहाँ रहँदाखेरि हामीलाई काम गर्ने अथवा काम गर्दाखेरि के के काम गर्ने, कसरी जाने होइन, कस्तो शिक्षा बनाउने, शिक्षा नीति कस्तो बनाउने भनेर स्थानीय सरकारमा रहेर काम गर्ने त्यो अवसर प्राप्त भएको छ। र त्यही अनुसार नै हामीले विद्यालयको शैक्षिक गुणस्तर राम्रो बनाउनको लागि निरन्तर नीति ऐन कार्यविधिहरू निर्माण गरेर शैक्षिक अवस्था सुदृढीकरण गर्ने काममा चाहिँ हामी लागिरहेका छौँ। त्यही नै हो दाइ काम फिल्ड।
हस् हस्, धन्यवाद बहिनी।
ल
सरला एकदम प्यारो देवरी आउनुभएको छ हुम्लासँगै बसेको
भाउजूले
हजुर,
जमानामा, अनि कस्तो महसुस भइरहेको छ आज, अनुभव कस्तो?
एकदमै खुसी, एकदमै एकदमै कति वर्षपछि भेट भयो। राम्रो। एकपल्ट कुसमा त यस्तै बाटोघाटोमै भेट भयो, 4-5 वर्ष अगाडि हो क्यारे। अनि हिलो हाई मात्रै भयो, आज त यहीँ आउनुभयो, धेरै खुसी लाग्यो। अनि चन्द्रा नानी पनि आउनुभयो, सोचेन सम्झेँ म त उहीँ हेटौँडै हुनुहुन्छ क्या भनेको थिएँ हजुरलाई त। मैले त यतै आइसक्नु भयो रहेछ, खुसी लाग्यो एकदमै।
होइन नि भाउजू, सरुवा भएर आइसकेँ।
अब यसरी भेटघाट भयो, रमाइलो भयो, फोटो खिचियो।
ल आउँदै गर्नु होला होइन,
आउँदै गर्नु होला,
आउँदै गर्नु, फेरि फेरि पनि आउनु होला।
आउँदै।
आइहाल्छु नि भाउजू।
हामी नभए पनि छोराछोरीहरू यहाँ छन्, पस्नु होला यो बाटो हिँडेको बेलामा।
हस् हस् भाउजू, आइहालिन्छ नि।
अनि बाबु पनि यतातिर आएको बेलामा पस्नु होला।
ल धेरै धेरै खुसी लाग्यो। ल म पनि अब देख्यौँ, अब आज मेरो भाइ बहिनी हाम्रो घरमा आउँदाखेरि धेरै खुसी लाग्यो। अब हामी बाहिर बाहिर बस्ने, हुम्लातिर बस्ने, प्रायः जसो घरमा पनि नहुने, यही घरको अगाडिको बाटो कतिचोटि बहिनी हिँड्यो होलिन्। अब भाइ त भर्खर भर्खर आएका छन्, अब यो चिन्जानी पनि भयो। मेरो छोरी यहीँ बस्छ, अब हामी नहुँदाखेरि पनि आउनु बोलाउनु र हाम्रो भेटघाट अब बाक्लै भइरहन्छ। अहिले यति नै, हस् नमस्कार।